किशोर किशोरीका लागि क्षमता अभिवृद्धि सम्बन्धी उत्प्रेरणामूलक अभिमुखीकरण कार्यक्रमको आज हामी औपचारिक रूपमा, हाम्रो खास कार्यक्रम त एक दिन नै हो, अब हामी आजको यो फर्मल्ली उद्घाटनतर्फ हामी लागिरहेका छौँ। ल, कार्यक्रमको फर्मली उद्घाटन गर्नको लागि हामीले यस कार्यक्रमका संयोजक बोस्टर मिडियाका अध्यक्ष तथा पत्रकार मुकुन्द ढुङ्गानाज्यूलाई यस कार्यक्रम सभापतिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रो यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू श्री बसनारायण महर्जनज्यूलाई म कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी हाम्रो विशिष्ट अतिथिको रूपमा प्रमुख प्रशिक्षक, यस कार्यक्रमका प्रमुख प्रशिक्षक तथा बुढानीलकण्ठ नगरपालिका आर्थिक प्रशासन महाशाखा प्रमुख श्री केदार प्रसाद देवकोटाज्यूलाई पनि म आसन ग्रहण गरिदिन चाहन्छु। आसन ग्रहणकै क्रममा म यस कार्यक्रमका अतिथि यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 स्थित टिआई स्कुलका प्रमुख अध्यापक उत्तमराज थापाज्यूलाई पनि म आसन ग्रहण चाहन्छु। आसन ग्रहणकै क्रममा यस कार्यक्रमका अतिथि प्रमुख प्रशिक्षक राजेन्द्र प्रसाद नेपालीज्यू, जो चाहिँ 10 वर्षदेखि निरन्तर रूपमा यसै सम्बन्धी फिल्डमा उहाँ प्रशिक्षण दिँदै आइरहनु भएको छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहणको रूपमा म यस कार्यक्रमका प्रशिक्षक श्री धीरेन्द्र दुलालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आवश्यकता अनुसार हामी यस आसन ग्रहण कार्यक्रमलाई फेरि पनि निरन्तर रूपमा जोड्दै जानेछौँ। हामी अन्य अतिथिहरू पनि आगमन भएसँगै हामी यसलाई आवश्यकता अनुसार पछि पनि जोड्दै जानेछौँ। यस टिआई स्कुलका सम्पूर्ण विद्यार्थी भाइ बहिनी तपाईँहरूलाई पनि यथास्थानमा हल्ला नगरिकन आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु बस्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत अन्य उपस्थित सम्पूर्ण टिआई स्कुलका स्टाफहरू, यस कार्यक्रमका सम्पूर्ण स्टाफहरूलाई पनि म आसन ग्रहणको रूपमा अनुरोध चाहन्छु। मैले केही छुट्याएको भए फेरि पछि म उहाँलाई जोड्ने जानेछु। र सर्वप्रथम अब यस कार्यक्रममा हामी ढिला नगरिकन हामीसँग टाइम धेरै छैन, भाइ बहिनीको स्टुडेन्ट पढाइलाई पनि ह्याम्पर हुनसक्छ, त्यही भएर ढिला नगरिकन यस कार्यक्रमको फर्मली उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री बसनारायण महर्जनलाई हाम्रो यस ब्यानर पढेर कार्यक्रम उद्घाटन भएको घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
7 काठमाडौँ किशोर किशोरीहरूको लागि क्षमता अभिवृद्धि सम्बन्धी उत्प्रेरणामूलक अभिमुखीकरण कार्यक्रम मिति 2080 10 महिना 24 गते बुधबार समय 10 बजे स्थान टिआइए स्कुल सभाघरमा, आयोजक बुढानीलकण्ठ नगरपालिका वडा 7, सहजीकरण बुस्टर मिडिया। नमस्कार।
स्वागत मन्तव्य रूपमा राखिदिनु हुन म यस आजको कार्यक्रमका प्रमुख अतिथि तथा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री बसनारायण महर्जनलाई कार्यक्रमको औचित्यता बारेमा आफ्नो केही सामरिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 का सचिवज्यू रावण महर्जनज्यू, यस कार्यक्रमका विशेष अतिथि हाम्रो लेखा महाशाखा प्रमुखज्यू, टिआई स्कुलका प्रिन्सिपलज्यू, हाम्रा पोस्टर मिडियाका हाम्रा सहकर्मी साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 को तर्फबाट हार्दिक नमस्कार अभियान चाहन्छु तपाईँमाझ। र हामीले यस किसिमको किशोर किशोरीहरूको कार्यक्रम सम्बन्धी हामीले पहिला पनि गर्दै आएको, अहिले पनि हामी गर्दैछौँ। र यसलाई हामीले किशोर किशोर अघि भने जस्तै हाम्रो पोस्टर मिडियाका हाम्रा साथीले भन्नुभयो जस्तै किशोर किशोरीहरू नि अब हाम्रो नेपालमा रहेनछ, अब पढ्दै गरेको विद्यार्थी मात्र रहेछ भन्ने किसिमको कुरा गर्नुभयो। तर कतिपय त्यो कुरा पनि नकारात्मक हामीले सोच हुँदैन। हामीले आफ्नो लागि क्षमता वृद्धि कार्यक्रम हामी के गर्नुपर्छ भन्ने हिसाबले हामी आफ्नो ठाउँमा आफै उभिनुपर्छ भन्ने हिसाबले र सबै कुराहरू जानकारी हुनुपर्छ भन्ने हिसाबले पनि हामी यस बुढानीलकण्ठ नगरपालिका र बुढानीलकण्ठ वडाले पनि विभिन्न ठाउँमा यस किसिमको कार्यक्रमहरू गर्दै रहेका छौँ। र हामीले यस किसिमको कार्यक्रमहरू जस्तै पहिला पनि हामी तपाईँहरूको युवाहरूको लागि हामी कम्पिटिसन कार्यक्रम गरेका छौँ। जस्तै अब कुलतमा लागेका व्यक्तिहरू होइन कस्तो किसिमको गर्छ, के किसिमको प्रयोग गर्छ भन्ने हिसाबले हामीले कम्पिटिसन पनि गराएका थियौँ। त्यस कम्पिटिसनमा हाम्रो टिआई स्कुलले पनि भाग लिएका छौँ, हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा 7 भित्र रहेका विद्यार्थीहरूले पनि भाग लिएका छौँ। हामीले आफ्नो ठाउँमा जस्तै बुढानीलकण्ठ नगरपालिका र बुढानीलकण्ठै भनौँ वडा नम्बर 7ले विभिन्न किसिमको कार्यक्रमहरू गर्दैछौँ। र यसलाई अब हाम्रा यस अब पोस्टर मिडियाबाट हामीले किसिमको यो अहिले तपाईँलाई अभिमुखी कार्यक्रमहरू, तपाईँले जानकारी कार्यक्रमहरू र पढेर मात्र हुँदैन, बाहिरी कुराहरू पनि थाहा पाउनुपर्छ भन्ने हिसाबले यो किसिमको कार्यक्रमहरू हामीले राखेका छौँ। तपाईँहरूको जुन किसिमको अब सायद मेरो विचारमा 3-4 5 अब 30 सेसन चाहिँ तपाईँहरूले अब पढ्न पाउनुभयो भनेर त्यसको क्षमता के भने त्यो बावजुद पनि अब पढाइको सँगसँगै अब हाम्रो अरू कुराहरू पनि जान्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमहरू राखेका छौँ। र तपाईँहरू सबै उपस्थित भएकोमा हामी यहाँ हाम्रा प्रिन्सिपल र यहाँ जुन किसिमको हल उपलब्ध गराइदिनु भयो हाम्रा टिआई स्कुललाई विशेष धन्यवाद दिँदै शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हाम्रो अध्यक्षज्यूलाई उहाँले भने चाहिँ तपाईँहरूले यति राम्रो स्कुलमा पढ्नु भएको छ, हामीलाई तपाईँ धेरै कुरा जान्नु भएको छ, हामीभन्दा बढी तपाईँहरूको आफ्नो गार्जेनहरूले सबैजनाले तपाईँहरूलाई धेरै कुरा सिकाउनु भएको छ। तपाईँले सबै कुरा आफ्नो क्षमता वृद्धि तपाईँले त गरिरहनु भएको छ गर्न त, त्यही पनि यो कार्यक्रमले केही भए पनि थोरै बहुत रूपमा यसले पनि तपाईँहरूलाई अलिकति आफ्नो क्षमता बुस्टअप गर्न सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेर कार्यक्रम सञ्चालन गरेका हौँ। र म कार्यक्रमलाई ढिला नगरिकन प्रमुख प्रशिक्षकको रूपमा आफ्नो सेसन सुरुवात गरिदिनु न म हाम्रो यस नगरपालिका लेखा शाखा प्रमुख श्री केदार प्रसाद देवकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
होइन, त्यसलाई यहाँ अगाडि ल्याउन, यहाँ अगाडि ल्याउनु त्यसलाई। त्यो अघि पनि डिजाइन मिलेको छैन कि, यहाँ ल्याउनु त्यसलाई। यहाँ भाइ बहिनीहरू यहाँ गफ गर्नु पऱ्यो नि होइन, यहाँ बसेर के अर्थ हुन्छ होइन? समय समय दिने कि त्यहाँ जानु पर्यो।
उहाँलाई पनि म मञ्चमा आफ्नो नामको रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो नाम केदार प्रसाद देवकोटा। किशोर किशोरी अभिमुखीकरण कार्यक्रम भनेर यो ल्याएको छ। यसमा म थोरै कुरा भन्दछु, तपाईँहरूले धेरै बुझ्ने प्रयास गर्नुहोला। यो तपाईँहरूको जीवनमा काहीँ न काहीँ काम लाग्छ, पढाइ लेखाइको क्रममा लाग्छ, जीवनको उन्नति प्रगतिको निम्ति कामहरू लाग्न सक्छ। त्यसैले यो कुरा गर्न खोज्छु। स्लाइड कसले मिलाइदिने हो त्यहाँ? सर त्यहाँ नदिए भन्नुहुन्छ कि? पहिले चाहिँ अब किशोर किशोरी भनेको के हो भनेर बुझ्नु पर्यो होइन त, त्यहाँबाट सुरुवात गर्नु पर्यो। किशोर अवस्था चाहिँ ल्याटिन भाषाको एडोलेन्स शब्दबाट आएको हो। एडोलेन्सको अर्थ हो to grow to maturity, अर्थात् परिपक्व हुनु, मेच्योरिटीतिर हुन जानु, बालपनबाट अगाडि बढ्दै रहेको अवस्थामा पूर्ण युवा पनि भइ नसकेको त्यो बिचको अवधिलाई चाहिँ यो चाहिँ किशोर किशोरी अवस्था भनिन्छ। यो अवस्थालाई टिनेज पनि भनिन्छ। सुन्नुभयो होला, टिनेज। टिनेजमा मान्छे बिग्रिन्छ है बिग्रिन्छ है भन्छ नि समाजमा, सुन्नुभएको छ? कसै कसैले भन्या सुने होला। त्यो टिनेजमा मान्छे नबिग्रोस् भनेर सरकारी कार्यक्रम ल्याएको हो। बिग्रिने समय र सप्रिने समय यही बेला हो तपाईँहरूको, होइन? यसमा कसैले दिमाग खाली हुन्छ, भरिदिन्छ, मान्छे जता पनि लाग्छ, होइन? मान्छे कोही चोर्न पनि लाग्न सक्छ, डाका गर्न पनि लाग्न सक्छ, फट्याइ गर्ने कुरा नै लाग्न सक्छ, कुलतमा पनि फस्न सक्छ। तपाईँको दिमाग खाली छ। गुरुहरूले राम्रो राम्रो पढाउनु भएको छ, सिकाउनु भएको छ, म्याथ, इङ्ग्लिस, साइन्स, सोसल के के पढ्नुपर्छ नि तपाईँहरूले, त्यो सबै सिकाइरहनु भएको छ। त्यो कुरामा तपाईँहरू लाग्नुपछि तपाईँहरूको उन्नति प्रगति भयो। तर बाहिरको अन्य व्यवहारतिर जोडिन थालियो भनेदेखि मान्छे बिग्रिन थाल्यो, हो कि होइन? त्यसैले यो टिनेजलाई चाहिँ विशेष कार्यक्रम दिएर तपाईँहरूलाई चाहिँ आफ्ना कुरा राख्नको लागि वडा कार्यालयले व्यवस्थापन गरेको। यो चाहिँ टिनेज भनेको बालक र युवा बिचको अवस्थालाई किशोर किशोरी भनिन्छ। बालक पनि होइन तपाईँहरू, होइन? अनि पूर्ण युवा पनि होइन, त्यो बिचको अवस्थाको जुन समय हो तपाईँहरूलाई किशोर किशोरी भनिन्छ। यो चाहिँ 10 वर्षदेखि 19 वर्षसम्मको उमेरलाई भनिन्छ। 10 वर्षभन्दा मुनिकोलाई चाहिँ बालकै भनिन्छ, पूर्ण बालक भनिन्छ। त्यसपछि किशोर किशोरीको अवस्था चाहिँ 10 वर्षभन्दा माथि 19 वर्षको उमेरलाई मान्ने चलन छ नेपालको सन्दर्भमा। जानिराखौँ, यो शब्द तपाईँहरूलाई काम लाग्छ। जन्मेको 28 दिनसम्मलाई नवजात शिशु भनिन्छ, हो? जन्मेको 4 हप्ता भन्छ, 4 हप्ता भनेको अब 28 दिन भन्नु पर्यो अथवा 1 महिनाभन्दा पनि हो, 28 दिन नै मान्दो रहेछ। हिजो मैले गुगलमा सर्च गरेर हेरेको, 28 दिनसम्मलाई नवजात शिशु भन्छ र 1 महिनादेखि 3 वर्षकोलाई चाहिँ शिशु भन्छ। नवजात शिशु अनि शिशु, 1 वर्षदेखि 3 वर्षसम्मको लागि शिशु क्लास भन्ने पनि चलाएको होला यता कतै कतै हुन्छ, बोर्डिङतिर अथवा कहीँ कहीँ राखेको पनि हुन्छ शिशु क्लास। बच्चाहरूलाई सानैमा गाडीमा हालेर लिएर जाने, यसो बोल्न, सामान्य लेख्न सिकाउने, नाच्न सिकाउने त्यस्तो शिशु क्लासहरू पनि हुन्छ है कतै।
समस्या हुन्छ। पहिले पहिले गाउँमा बत्ती हुँदैन थियो, अनि बिहेमा देउसी भैलोमा पेट्रोल म्याक्स बाल्ने चलन थियो। सुन्नु भएको छ पेट्रोल म्याक्स भनेको? सुन्नुभएको छ? अहिलेको बच्चालाई गाह्रो हुन्छ। लालटिन थाहा छ, लालटिनको अलिक विकसित रूप हो पेट्रोल म्याक्स। त्यो जहिले पनि धोका दिने, खोज्दा दिनभरि खोजेर कहाँ कहाँबाट तोडेर लिएर आयो, बेलुका बाल्न थाल्यो, त्यसले काम गर्छ। क्षेत्रको आधारमा जनसङ्ख्या कस्तो छ त नेपालको? भौगोलिक क्षेत्रको आधारमा हिमाली प्रदेशमा हामी 6.9% मान्छे बस्छौँ। अघि मैले भने नि 2 करोड 91 लाख जनसङ्ख्या मध्येको 6.9% त्यसलाई 100% मान्दा हिमाली क्षेत्र भने, हिमाली क्षेत्र भने बुझ्नु भएको छ होला, यहाँको नजिकै रसुवा जिल्ला, अलि मास्तिर गएपछि दोलखा जिल्ला, अलि उता सोलुको जिल्ला, सङ्खुवासभाको जिल्ला होइन, तिनीहरूलाई हिमाली जिल्ला भन्छ है। हिमालको नजिकको काख काखमा परेका जिल्लाहरूमा यसमा चाहिँ 6.9% जनता बस्छन् भने पहाडी प्रदेशमा 40.25% बस्छन्। पहाडी प्रदेश भनेपछि काठमाडौँ, ललितपुर, भक्तपुर भयो, यता नुवाकोट, धादिङ, उता चाहिँ सिन्धुपाल्चोक, काभ्रे चाहिँ के हो, त्यो पहाडी जिल्लाभित्र पर्दछ। र त्यसमा 40.25% बस्छन् भने मधेस तराईको प्रदेशमा 53.66% बस्छन्। धेरै ठुलो सङ्ख्या चाहिँ मधेस प्रदेशमा छ। मधेस प्रदेश भन्नाले मधेसको क्षेत्रमा छ, मधेस प्रदेश पनि पर्यो त्योभित्र होइन। पूर्वमा झापादेखि पश्चिममा कैलाली कञ्चनपुरसम्मको सङ्ख्यामा हेर्ने हो भने जनसङ्ख्या चाहिँ 53.66 भन्दा 50% भन्दा माथि कमाउन सक्छ, जो घरमा काम गर्न सक्छ, बाहिर काम गर्न सक्छ, रोजगारी गर्न सक्छ, स्वरोजगार गर्न सक्छ, त्यो 70.35% छ भने आर्थिक रूपले निष्क्रिय जनसङ्ख्या चाहिँ 29.65% छ, जो चाहिँ काम गर्न सक्दैन, बिरामी छ अथवा सानो बच्चा छ होइन। अहिले तपाईँहरू आफू पनि त आर्थिक रूपले त सक्रिय होइन नि त, आर्थिक रूपले सक्दा पढी लेखिसकेपछि आर्थिक रूपमा सक्रिय हुन्छ होइन। त्यो सङ्ख्या चाहिँ 29.65 छ। सक्ने उमेर चाहिँ 18 देखि 60 वर्षको उमेरलाई मानिन्छ। अलिकति अगाडि बढाइदिउँ। राष्ट्रिय जनगणना 2078 अनुसार 10 वर्षदेखि 19 वर्षसम्मको किशोर किशोरीको सङ्ख्या चाहिँ 29,90,477 जना रहेको छ। र किशोर किशोरी, किशोरको सङ्ख्या, पुरुषको सङ्ख्या है, किशोर किशोरी मध्ये अब पुरुष र महिला छुट्याएर भनेको छ। इन टोटलमा 58,76,269 जना हो किशोर किशोरीको सङ्ख्या। त्यसमध्ये महिला किशोरीको सङ्ख्या 28,85,792 हो भने किशोरको सङ्ख्या 29,90,477 जना गरी किशोर किशोरी चाहिँ 58,76,269 जना भाइ बहिनीहरू जस्तो जो 10 वर्षदेखि जो 19 वर्षसम्मको चाहिँ उमेर समूहका व्यक्तिहरू त्यो सङ्ख्यामा रहेको छ। अहिले हाम्रो मिसन चाहिँ के छ भने त्यो चाहिँ 58,76,000 जनसङ्ख्यालाई राम्रो बनाउने मिसनतिर सरकारको योजना हो। अब युवाको जनसङ्ख्या कति छ त? किशोर किशोरीको सङ्ख्या चाहिँ सन् 58 लाख छ भने युवाको जनसङ्ख्या चाहिँ त्यसमा त अब किशोर किशोरीको किशोर किशोरीको उमेर पनि त्यहाँ अलिकति खप्टिन्छ, जुन 16 वर्षदेखि मैले अघि भने 16देखि 40 वर्षसम्मको हिसाबले गर्दाखेरि 94,31,613 जना चाहिँ युवा छन् नेपालमा, युवाको जनसङ्ख्या छ। अब युवा भन्नाले 16 वर्षदेखि 40 वर्षसम्म उमेरलाई बुझाउँछ, अहिले पनि मैले लेखेको थिएँ। जनगणना 2078 अनुसार बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्या कति छ, अब यो पनि जानकारी राख्नु पर्यो। अब हामी सबै बुढानीलकण्ठमा बस्छौँ होइन, बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्या कति छ भने टिप्नु होला चाहिँ यो जनगणनाले देखाएको 1,79,688 जना छन्। यहाँ 1,79,688 जना चाहिँ नगरपालिकामा बस्नुहुन्छ रहेका छन्। बस्ने होइन, यहाँ घर व्यवहार गरेर बसेको सङ्ख्या हो त्यो रहेको छ भने जसमध्ये पुरुषको सङ्ख्या 89,284 र महिलाको सङ्ख्या चाहिँ 90,404 जना रहेको छ। बुझियो? यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्या पनि जानकारी होस् भनेर अलिकति अगाडि बढाइदिनु छ। अब किशोर किशोरीलाई सशक्तिकरण गर्ने आधारहरू के के हुन् त? अब सरकारी कुरा नै खोज्नुपर्छ हरेक कुराहरू चाहिँ हैन। अब त्यसमा व्यवहारमा, शैलीमा, चरित्रमा, इमान्दारितामा चाहिँ हामीमा हुनुपर्छ, तर नीति र पोलिसीमा चाहिँ सरकारको हुनुपर्छ। त्यसैले किशोर किशोरीको सशक्तिकरणका आधार तपाईँहरूलाई सशक्तिकरण गर्ने, इम्पावरमेन्ट गर्ने, इम्पावर गर्ने चाहिँ आधार के के हुन् भन्ने विषय। किशोर किशोरीलाई स्वास्थ्यको पहुँचको व्यवस्था गर्नुपर्छ हैन। पहिलो स्वास्थ्य राम्रो बनाउन सकिएन भनेदेखि के हुन्छ, तपाईहरुको चाहिँ पठन पाठनमा अवसर हुन्छ, पढ्न सक्नुहुन्न, बिरामी परियो भने रुगाखोकी लाग्ला, ज्वरो आउला, लडिएला, एक्सिडेन्ट होला, हरेक कुरा हुन सक्छ। त्यसमा चाहिँ राम्रो स्वास्थ्यको पहुँच गर्नुपर्छ। अहिले हरेक सरकारी सामुदायिक विद्यालयमा त नर्सिङको व्यवस्था पनि गर्ने व्यवस्था गरेको छ, सरकारी स्तरबाट एक एकजना नर्स राख्ने व्यवस्था पनि गरेको छ। स्वास्थ्यको पहुँच त आधारभूत स्वास्थ्यको लागि हो। अब शिक्षामा पहुँच होइन, यो त तपाईँहरू पढ्न आउनुपर्छ, अलिक टाढा दूरबाट पढ्न नआएको सङ्ख्या पनि हुनसक्छ। यो त ओभरअल देशभरिको पोलिसी हो नि त। मनाङ मुस्ताङ होइन जस्ता जिल्लामा, सोलु ओखलढुङ्गा जस्ता जिल्लामा टाढा टाढाबाट सजिलैसँग नजिकमा पढ्न पाउने स्कुलहरू छैनन्, टाढा हिँडेर जानुपर्ने वा अर्काको घरमा डेरा गरेर बस्नुपर्ने हुन त तपाईँहरू पनि कतिपय डेरामा बसेर पढिरहनु भएको होला। त्यस्तोमा चाहिँ शिक्षामा पहुँच हुनु पर्यो, किशोर किशोरीको प्रविधिको सिप र तालिममा पहुँच हुनु पर्यो, किशोर किशोरीको क्षमता विकासको पहुँच हुनु पर्यो, जसरी हामी आज यो कार्यक्रम चलाइरहेका छौँ। किशोर किशोरीको अब पढिसकेपछि रोजगारीमा पहुँच हुनु पर्यो होइन, अलिकति ब्याकमै जाउँ होइन। अनि किशोर किशोरीको साधन सुरक्षामा पहुँच हुनु पर्यो होइन। अब तपाईँहरू पढ्न आउनु भएको छ, कसैले बाटोमा कुट्ला, कसैले ढुङ्गाले हिर्काउला वा गाली गर्ला, बेइज्जती गर्ला होइन। त्यो कुराको के भने राज्यले सुरक्षाको प्रत्याभूति दिनु पर्यो। प्रहरी मार्फत हो कि समाजले दिने हो कि नगर प्रहरीले दिने हो कि कसले दिने हो, त्यो कुरा चाहिँ सुरक्षाको प्रत्याभूति हुनु पर्यो। स्कुलभित्र पनि आउँदा विद्यालयले त्यो व्यवस्थापन गर्नु पर्यो, प्रहरीले, प्रिन्सिपलले वा टिचरहरूले चाहिँ चल्न नदिने, विद्यार्थीको एकअर्काको आपसमा एकदम सहज ढङ्गले हिँड्न सक्ने, पढ्न सक्ने, बोल्न सक्ने, चाहिँ लेख्न सक्ने त्यो वातावरण पनि एउटा के हो भने सुरक्षाको प्रत्याभूति हुनु पर्यो भन्ने कुरामा हो। अब किशोर किशोरीले आफ्नो निर्णय आफै गर्न सक्ने अवस्थाको पहुँच भन्छ नि, यो चाहिँ खास गरी युवा अवस्थामा गएपछि त्यो अवस्थामा ल्याउनुपर्छ। हुन चाहिँ तपाईँहरूलाई पढ्न मन लागेको छ, अप्सनल साइन्स, अहिले अप्सनल विषयहरू हुन्छ नि होइन। समाजलाई सुधार गर्ने व्यक्ति पनि युवा हो है, किशोर किशोरी समाजलाई सुधार गर्ने पनि व्यक्ति हो। देशको प्रगतिलाई ध्यान दिने र सहयोग गर्ने व्यक्ति पनि युवा हो, भ्रष्टाचारको विरोध गर्ने पनि युवा हो। अब यो भ्रष्टाचारको कुरा त धेरै छ, गरिसाध्य छैन यहाँ अहिले होइन। अब अनियमितताको कुराहरू, नियमसङ्गत नियम विपरीत काम गर्ने कुराहरू होइन, पैसा खाने कुराहरू, नचाहिने कुराहरूले चाहिँ नयाँ ढङ्गले धन कमाउने कुराहरू के भयो भनेदेखि त्यो भ्रष्टाचार हो होइन। त्यसमा चाहिँ भ्रष्टाचारको विरोध गर्ने पनि युवा हो, नराम्रो सोच व्यवहार र कुलतलाई निर्मूल पार्ने पनि व्यक्ति युवा हो, अर्थात् किशोर किशोरी हो। कुलतमा फस्ने, चुरोट खाने गरेको छैन, कहिलेकाहीँ यसो लुकेर छैन नि, खानु हुँदैन। यो चाहिँ अब खास गरी अझ किशोरीहरूले त पक्कै खानुहुन्न कि किशोरहरूलाई चाहिँ खाने कहीँ गरेको छ भने पनि नगर्नु होला है, राम्रो कुरा होइन। अर्को जाँड रक्सी, चुरोट बिँडी, अहिले त अनेक खालको ट्याब के के भन्छन् के के होइन, त्यो नखाने चिजहरू जुन समाजले त्यसलाई व्यवहारमा ल्याएको छैन, खानुहुन्छ भनेर डक्टरले प्रेसक्राइब गरेको छैन, ती चिजहरू खाने कामहरू हामी कसैले पनि गर्नु हुँदैन। त्यसमाथि पनि किशोर किशोरीको उमेर, झन् मैले अघि सुरुमा भने यो बिग्रिने र सप्रिने उमेर यही हो, यो बेलामा त्यस्तो कुलतमा फस्नुहुन्न, बुझियो नि। अब अगाडि अलिकति स्लाइड। अब युवालाई, किशोर किशोरीलाई कसरी प्रोत्साहन गर्ने त? अब तपाईहरुलाई प्रोत्साहन गर्ने राज्यले कस्तो नीति ल्याउनुपर्छ? रोजगारी दिनु पर्यो, रोजगारीमूलक शिक्षा दिनु पर्यो। अब तपाईलाई आर्ट्स पढेर मेजर इङ्ग्लिसमा डिग्री एमए गर्नुभएको छ तर जागिर नपाउन सकिन्छ। अब सबैले जागिर त पाइँदैन नि त, सिट थोरै छ, कम्पिटिसन धेरै हुनसक्छ। त्यस कारणले हरेक तपाईँलाई रोजगारी दिने खालको चाहिँ अवस्था सिर्जना हुने खालको शिक्षा दिनु पर्यो। कृषिको दिनु पर्यो, भेटनरीको दिनु पर्यो, गाडी बनाउने दिनु पर्यो, चलाउने दिनु पर्ला, अथवा तपाईँको व्यापार व्यवसाय गर्न हुने खालको उद्योग कल कारखाना खोल्न मिल्ने कुनै चाहिँ रोजगारी काम गर्न सक्ने टेक्निसियन, घर निर्माण गर्ने होला, के गर्दा हुन्छ हाम्रो नेपालको सन्दर्भमा होइन, कृषि फलफुलको खेती गर्ने त्यो तालिम दिएर हुन्छ कि त्यस्तो खालको पनि शिक्षा दिएर, रोजगारीमूलक शिक्षा दिएर उपयोग गर्नु पर्यो। युवालाई रोजगारी उपलब्ध गराउनु पर्यो, स्वरोजगारको अवस्था सिर्जना गर्नु पर्यो। रोजगार र स्वरोजगार भने बुझ्नुहुन्छ? रोजगार भनेको चाहिँ जस्तो म तपाईँ भोलि यहाँको तपाईँको स्कुलमा पढाउने सरहरू हुनुहुन्छ नि, उहाँहरू रोजगार हुनुभयो। तपाईँको घरमा मम्मीले खाना बनाउनुहुन्छ नि, त्यो स्वरोजगार हो। आफ्नो काम आफै गर्ने, आफैले रोजगारीको अवस्था सिर्जना गरेर आफैले काम गरेर केही गर्ने, कमाउने, उन्नति प्रगतितिर लाग्ने, त्यो काम चाहिँ स्वरोजगार हो। दोकान आफैले चलाउने, त्यहाँ दोकानमा आफै बिक्री गर्ने, सामान बाहिरबाट किनेर लिएर आउने, बोकेर आफैले राख्ने, आफैले बेच्ने, that means त्यो स्वरोजगार। तर यहाँ जागिर खाना 30 दिन पुरा गरेपछि निश्चित एउटा तलब दिन्छन् होइन, कुनै संस्थामा, कुनै साहुकोमा, कसैको घरमा, कसैको उद्योगमा, कसैको दोकानमा, व्यवसायमा बसेर गरिएको कामलाई चाहिँ के भन्छ? रोजगार भन्छ। रोजगार उपलब्ध गराएर स्वरोजगारको अवस्था सिर्जना गरेर आर्थिक रूपमा बलियो बनाउन राज्यले रोजगारीको क्षेत्रमा लगानी गरेर, रोजगारीको क्षेत्रमा जसले जसले उद्योग कल कारखाना खोल्ने पैसा उपलब्ध गराएर त्यहाँ कारखाना स्थापना भयो भने जनताले काम गर्न पाउँछन्, काम गरेपछि रोजगार सिर्जना हुन्छ। त्यस्तो अवस्थामा चाहिँ लगानी गरेर अब मान्छेलाई जागरुक बनाएर, सचेत बनाएर, सृजनशील बनाएर र सांस्कृतिक रूपमा अलिकति तल सांस्कृतिक रूपमा जागरुक बनाएर, अब यो अहिले कल्चरको विरुद्ध चाहिँ यस्तो चाहिँ आक्रमण भइरहेको छ होइन। मान्छेले आफ्नो धर्म संस्कृति सबै बिर्सिने, कल्चर भनेको त बुझ्नु भएको छैन है, होइन? धर्म संस्कृति बुझ्ने, बाबुबाजेले गर्दै आएको कुरालाई पुरा अपहेलना गर्ने, अरू कहाँको संस्कृतिलाई चाहिँ नयाँ चाहिँ सम्झिने, त्यसलाई बोक्ने, आफ्नो कल्चर बिर्सिने, वा त्यो चाहिँ एउटा कल्चरले अर्को कल्चरलाई विरोध गर्ने। हरेकको धर्म, हरेकको संस्कृतिलाई माया ममता गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कोही हिन्दू होला, कोही बौद्ध होला, कोही मुस्लिम होला, एकले अर्कालाई त्यसले चाहिँ के गर्नुपर्छ? सम्मान गर्नुपर्दछ। एकले अर्काको विरोध पनि गर्नु हुँदैन। तर तपाईँको त्यो संस्कृतिहरू जुन जुन हाम्रो परम्परा थियो त्यसलाई चाहिँ तोडेर अहिले नै अर्को ठाउँतिर फाल हाल्न पनि सकिन्न। त्यस कारणले हुन्छ अब दाजुले भाइलाई मान्ने, के अरे दाजुले भाइलाई माया गर्ने, भाइले दाजुलाई आदर गर्ने, त्यो हाम्रो एउटा कल्चर हो नि होइन। बाबा मम्मीले भनेको मान्ने, बाबा मम्मीले माया गर्ने, हामीले बाबा मम्मीलाई चाहिँ के अरे चाहिँ सम्मान गर्ने होइन। सानो बालबच्चा देखियो भनेदेखि माया गर्ने, नानी बाबु भन्ने, त्यो हाम्रो एउटा कल्चर हो होइन। तर बाटोमा हिँडिरहेको बच्चालाई प्याट्ट हिँडेर कुटेर हिँड्ने चाहिँ के हो? त्यो कल्चर हो त हाम्रो होइन नि। त्यो बच्चा रोइहाल्छ होइन। उसलाई माया गर्ने, अलपत्र परेको छ भने निश्चित ठाउँसम्म लगिदिने, त्यो हाम्रो कल्चर हो नि। गुणस्तरीय शिक्षा नभएर विदेश जाने चलन छ भनिन्छ, तर नेपालमा पनि छ गुणस्तरीय शिक्षा। तर के छ भने रोजगारीको अवस्था सिर्जना छैन, सामाजिक सुरक्षाको पाटोमा ग्यारेन्टी छैन, भविष्यमा मेरो पेन्सन के हुन्छ, औषधि उपचारको कुरो हुन्छ, बुढो हुँदा के हुन्छ, म गाडी चढ्न पाउँछु कि पाउँदिनँ, घर बनाउन सक्छु कि सक्दिनँ, म स्वतन्त्र जीवनयापन गर्न सक्छु कि सक्दिनँ भन्ने कुराले खोजी गर्दै मान्छे कहाँ गइरहेको छ? अस्ट्रेलिया, जापान, क्यानाडा, अमेरिका गइरहेको छ। त्यो कुरा चाहिँ अब यी कुराहरूले अब हाम्रो सरकारले पनि यी कुराको ग्यारेन्टी नेपालमै गर्यो भने युवा युवतीहरू यी बस्छन्। त्यस कारणले यो कुरा मैले यहाँ लेखिएको छु। गुणस्तरीय शिक्षाको अभाव भएर विदेशिएका छन्, सिपमूलक शिक्षाको अभाव भएको देखेर विदेशिएका छन्, व्यावसायिक सिप र तालिमको अभाव भएर हिँडेका छन्, आर्थिक लगानीको अभाव देखिएको छ, सरकारले पैसा लगानी गर्न सक्दैन युवाहरूको लागि, सामाजिक सुरक्षाको प्रत्याभूति नभएर पनि हिँडेको छ। सामाजिक सुरक्षा भने के हो बुझ्नुहुन्छ? सामाजिक सुरक्षा भने चाहिँ अब हुन चाहिँ तपाईँहरूको घरमा हजुरबा हजुरआमाहरूले चाहिँ भत्ता खाएको, बुढाबुढी भत्ता, वृद्ध भत्ता खाएको सुन्नु भएको छ नि, अलिअलि सुन्नुभयो होला, त्यसलाई सामाजिक सुरक्षा भनिन्छ। तर त्यति मात्र होइन, सामाजिक सुरक्षा पनि हरेक मान्छेलाई चाहिन्छ, हरेक व्यक्तिलाई चाहिन्छ, सानैदेखि बुढेसकालसम्मको लागि चाहिन्छ। त्यतिले मात्रै हुँदैन, तपाईँको चाहिँ बिरामी हुँदा औषधि उपचार सम्पूर्ण ग्यारेन्टी हुनु पर्यो होइन, कुनै पनि कुराहरूमा घरमा दुर्घटना पर्यो सम्पूर्ण बिमाको व्यवस्था हुनु पर्यो, तपाईँको चाहिँ व्यवसायमा कुनै घाटा लाग्यो भनेदेखि त्यसलाई बिमा हुनु पर्यो, त्यो राज्यले र व्यक्तिले प्रिमियम तिरेर त्यसको सामाजिक सुरक्षाको पाटोमा बलियो बनाउनु, उसले निर्धक्क काम गर्छ। म यो काम गर्दै जान्छु, बिग्रियो भने मलाई राज्यले यति पैसा दिन्छ, यो बराबरको चिज किनिदिन्छ, मलाई कुनै क्षति भयो भने त्यो क्षति मैले बिहोर्नु पर्दैन, राज्यले बिहोर्छ। त्यस कारणले अहिले म ट्याक्स तिर्दै जान्छु, मैले यति सामाजिक सुरक्षामा पैसा जम्मा गर्दै जान्छु, मलाई अप्ठ्यारो परेदेखिलाई राज्यले दिन्छ भन्ने खालको एउटा ओभरअल त्यो सिस्टम हाम्रो नेपालमा लागू भइसकेको छैन। सुरुवात चाहिँ भएको छ भर्खर सामाजिक सुरक्षा ऐन आएर 3-4 वर्ष अगाडिबाट सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्ने सुरुवात गर्न थालिएको छ, तर त्यो एकदम पूर्ण छैन। अहिले त्यो 1% पनि लागू भइसकेको छैन, 1% 2%मा चढ्दैछ। त्यसलाई 100%मा पुर्याइयो भने नेपालीहरू नेपालमै बस्ने अवस्थाको सिर्जना हुन सक्छ। त्यस कारणले सामाजिक सुरक्षाको पाटोको जोडिएको नेपालमा सार्वजनिक निकाय र नीतिहरू के के छन् भनेर सरकारले पनि केही केही पोलिसीहरू र योजनाहरू संस्थाहरू त बनाएको छ है। युवा तथा खेलकुद मन्त्रालय स्थापना गरेको छ सरकारले, सुन्नुभएको छ? युवा तथा खेलकुद मन्त्रालय यो तपाईँहरू जस्तै को लागि हो। युवा तथा खेलकुद मन्त्रालय छ, राष्ट्रिय युवा परिषद छ, युवा तथा साना व्यवसाय रोजगार कोष छ, त्यसले चाहिँ विद्यार्थी युवाहरूलाई चाहिँ रोजगारीको लागि बिना धितो सर्टिफिकेट राखेर पनि पैसा दिने व्यवस्था छ। अनामनगरमा त्यो कार्यालय छ, तर त्यसले धेरै जति मान्छेलाई चाहे जति दिन सकिरहेको छैन। युवा तथा साना व्यवसाय रोजगार कोष छ, राष्ट्रिय खेलकुद परिषद छ, खेलकुदको विषयलाई लिएर राष्ट्रिय खेल युवा परिषद ऐन छ, राष्ट्रिय युवा परिषद नियमावली छ, राष्ट्रिय युवा नीति छ, युथ भिजन 2025 भन्ने पनि छ। अब 24 त लागिसक्यो, सरकारले लिएर आएको 4-5 वर्ष अगाडि नै हो यो युथ भिजन 2025 सम्म युवाहरूको निम्ति धेरै काम गर्ने भनेर सरकारले त्यसले पनि पोलिसी लिएर आएको छ। अब यसलाई अलिकति अगाडि बढाउँ त, होइन, त्यसलाई चाहिँ अब युवासँग जोडिएको कार्यक्रम के के छ त नेपालको सन्दर्भमा अलिकति म भन्छु है। तपाईँहरूसँग जोडिएको, तपाईँहरू जस्ता युवा युवती किशोर किशोरीहरूसँग जोडिएको सरकारी कार्यक्रम के के छ भनेर, अब यो सरकारी कार्यक्रम भयो हुनाले अलिकति यहाँहरूलाई त सुनाउनु पर्यो। राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम भन्ने छ, राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम छ, उपराष्ट्रपति युवा पुनर्स्थापन कार्यक्रम छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, युवा उद्यमका लागि शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने कार्यक्रम छ, लोपोन्मुख परम्परागत सिपयुक्त पुस्ताका हस्तान्तरण कार्यक्रमहरू छ। लोपोन्मुख जातिहरू पनि छन् नि है, जस्तो हायु जातिहरू भयो, चेपाङ जातिहरू भयो, तिनीहरूको लागि पनि सिप हस्तान्तरण गर्ने कार्यक्रम छ। प्रदेश तथा स्थानीय तहको वार्षिक कार्यक्रममा समावेश भएको युवा लक्षित कार्यक्रम छ र बुढानीलकण्ठ नगरपालिकामा पनि युवा परिषद, युवा परिषद छ होइन, युवा परिषद कार्यालय छ। अब लगभग सकिएको सकेछ। अब युवाले के भन्नु पर्यो? देश हामी बनाउँछौँ हो कि होइन? देश हामी बनाउँछौँ, देश राम्रो बनाउँछौँ, यसमा सबैजना सहमत हो? ल त्यसो भए ताली पड्काउँ सबैले। सबैले राम्रो गर्नुहोला, पढ्नुहोला, उन्नति प्रगति गर्नुहोला, सरहरूले भनेको कुरा राम्रो कुराहरू मान्नुहोला, सबैले एमए पिएचडी गर्ने गरी पढ्नुहोला, सबैले सरकारी जागिर प्राइभेट जागिर खाने गरी पढ्नुहोला, घरमा बाआमालाई गाउँ समाजलाई चाहिँ एकदम मार्गदर्शक हुने कुराहरू लागू गर्नुहोला, काम गर्नुहोला, इमान्दार गर्नुहोला, राष्ट्रको लागि सेवा गर्छु, नेपालमै बस्छु, नेपालमै पढ्छु र नेपालमै रोजगारी गरेर नेपालमै उन्नति प्रगति गरेर राज्य पनि धनी बनाउँछु, म पनि धनी हुन्छु भनेर लाग्नु होला, हुन्छ? ल हवस्, सबैलाई धन्यवाद।
म यसै गरी दोस्रो सेसनको सुरुवात गरिदिनु हुन हाम्रा यस कार्यक्रमका प्रशिक्षक श्री राजेन्द्र प्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभाध्यक्षज्यू एवं उपस्थित सम्पूर्ण महानुभावहरू एवं विद्यार्थी भाइ बहिनीहरूमा म राजेन्द्र प्रसाद न्यौपानेको तर्फबाट कोटी कोटी नमस्कार। पूर्ण पाठलाई बुझिसकेपछि अब हामी क्यारेक्टर बिल्डिङतिर लाग्छौँ। यो क्यारेक्टर बिल्डिङ के को लागि होला त? जहाँ चरित्रको निर्माण हुँदैन त्यहाँ राष्ट्र निर्माण हुँदैन। चरित्र निर्माण हुन्छ पहिला तपाईँको ह्याबिटबाट, संस्कारबाट। पहिला एकचोटि समय थियो फलानाको त बहुतै जग्गा जमिन छ त्यसकारणले बहुत राम्रो भन्ने चलन थियो। पछि आएर ओहो शिक्षा पनि चाहिने रहेछ, अलि बढी शिक्षा भएको मान्छे चाहिँ बढी राम्रो भन्ने आयो। थिङ्किङ, एउटै थिङ्किङलाई 90 टाइम्स रिपिट गरेपछि एउटा फिलिङ निर्माण हुन्छ। अब हामीसँग कति फिलिङ्सहरू आइराखेका हुन्छ, हो कि होइन भन्नुहोस् त? विचारहरू आँधी हुरी बतास आइराखेको हुन्छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने त? हल्ला हुन्छ, त्यो सकारात्मक उद्देश्यका लागि हुन्छ, केही फरक पर्दैन। यस्तो किसिमको हल्लाले धेरै राम्रो गर्छ, किनभने तपाईँ हामी बिच अन्तर्क्रिया नै भएन भने प्रोग्रामले गति लिँदैन। हेर्नुहोस्, र भोलि हाम्रो जीवन पनि राम्रो हुँदैन। हेर्नुहोस् त, यी न्यायाधीश फेला पर्यो, यी वैज्ञानिक फेला पर्यो, यी डाक्टर फेला पर्यो, यी उद्योगपति फेला पर्यो, होइन र? अब तपाईँहरू सबैसँग सोध्ने हो भने मेरो सेसनको टाइमै जान्छ, त्यही भएर मैले सबैलाई सोध्न सकिनँ। तर तपाईँहरूले बुझ्नुहोस्, बुढानीलकण्ठबाट रत्नपार्क जाने माइक्रोले अगाडि लेखेर राखेको हुन्छ कि बुढानीलकण्ठबाट रत्नपार्क जाँदैछ भनेर। जसले जीवनमा म यो बन्छु भनेर अगाडि बढेन त्यो केही पनि बन्दैन। त्यस कारणले आफ्नो जीवनको उद्देश्य कपीमा लेख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सके यहाँ लेख्नुहोस्, होइन भने घरमा गएर चिन्तन मनन गरेर आज बेलुका सुत्नुभन्दा अगाडिसम्म लेख्नुहोस् तपाईँहरूले। किनकि जीवनको उद्देश्य नै भएन भने जाने कहाँ? जहाज त हो, ठुलो जहाज हो, पानी जहाज हो, तर कम्पास बिग्रेको छ भने पुग्छ कहाँ? हात्ती त हो, ठुलै हात्ती हो, तर के गर्नु, हिलोमा फसेको छ भने पुग्छ कहाँ? त्यस कारणले तपाईँहरूले उद्देश्य डिफाइन गर्नुपर्छ, उद्देश्य क्लियर हुनुपर्छ। म यो बन्छु, म यसको लागि हो। किनकि 9, 10 को विद्यार्थीले अब उद्देश्य निर्धारण गर्ने बेला आयो। हुनसक्छ जीवनमा बिचमा कहिलेकाहीँ उतार चढाव आउला, टर्निङ पोइन्टहरू आउला, आएछ भने आउँछ, तर म यो बन्छु भनेर अगाडि बढ्न त सक्यो नि। तर तपाईँहरूले जसले भन्नुभयो नि, यहाँ डाक्टर बन्छु भन्नुभयो, उद्योगपति बन्छु भन्नुभयो, न्यायाधीश बन्छु भन्नुभयो, नर्स बन्छु भन्नुभयो, विद्यार्थी एक्स्ट्रा लर्निङ गर्ने एटिच्युड भएको हुन्छ। एक्स्ट्रा लर्निङ गर्ने, एक्स्ट्रा पढ्ने, एक्स्ट्रा अध्ययन गर्ने। आजको प्रोग्राम एक्स्ट्रा हो नि, एक्स्ट्रा प्रोग्राममा सहभागी भएर एक्स्ट्रा नलेज गेन भयो नि, एक्स्ट्रा बेनिफिट भयो नि, अनि जीवनलाई अगाडि बढाउन सजिलो हुन्छ। हो, ल विचार गर्नुहोस् है, लेख्नुहोस् लेख्नुहोस्। अब कसैले सोच्नु भयो होला सर मैले त केही पनि लेखाएको छैन भन्नु होला। अब केही पनि नलेखेपछि अनि थाहा हुन्छ नम्बर कति आउँछ भनेर। If you write nothing, you will get nothing. अनि क्यापासिटी बिल्डिङ हुन्छ, हो कि होइन? क्षमता अभिवृद्धि अनि चाहिँ हुने हो। हो भनेपछि तपाईँले आजबाट यो विकनेसलाई सुधार्ने बित्तिकै त्यो स्ट्रेन्थमा जान्छ हो। अनि भएको स्ट्रेन्थ पनि त जोगाउनु पर्यो नि, होइन? भएको स्ट्रेन्थ जोगाउने, अझै तिखार्ने, अझै राम्रो बनाउने, विकनेसलाई सुधारेर स्ट्रेन्थमा परिणत गर्ने र क्यापासिटी बिल्डिङमा अगाडि बढ्ने, क्षमता अभिवृद्धि गर्ने। ठिक छ? आइडिया बुझ्नुभयो? यो प्र्याक्टिकल कुरा हो है, कुनै थ्योरी होइन। इस्टर्न वेस्टर्न फिलोसफीका ठेलीका ठेली मैले बताइरहेको छैन, यो प्र्याक्टिकल लाइफबाट आएको निचोड हो। त्यसलाई चाहिँ ट्रेनिङ भनिन्छ। खालि सिद्धान्त मात्र रटाएर बस्नु त त्यति मजा पनि आउँदैन, बुझ्नुभयो है? धन्यवाद। तर अलिकति एउटा सरल सरल भाषाले परिभाषा दिन्छु। जीवन भनेको घटनै घटनाको जोड हो। के लाग्छ? सानादेखि ठुला ठुला सबै घटनै घटनाको जोड नै जीवन हो। अब घटना कस्तो घट्न सक्छ? सुखद पनि घट्न सक्छ, दुःखद पनि घट्न सक्छ, होइन त? घटना त सुखद पनि हुन सक्छ, दुःखद पनि हुन सक्छ, हो। हो, अब
जीवन भनेको सङ्घर्ष हो।
जीवन भनेको सङ्घर्ष पनि हो। सङ्घर्ष पनि एउटा घटना हो नि त। ताली बजाउनु। सङ्घर्ष पनि हो, सबै हो, सबै सानादेखि ठुला सबै कुराहरू सबै घटनासँग जोडिएका छन्। यसो विचार गर्नुहोस् त। पहिलो कुरा जन्मनु नै एउटा घटना हो, स्कुल आउनु अर्को घटना हो, पढ्नु पढेर पास हुनु अर्को घटना हो, 8 पास गरियो, 9सम्म आइयो, 9 पास गरियो, 10सम्म आइयो, यो सबै घटना हो। अनि कहिले कम मार्क्स आउँछ, कहिले बढी मार्क्स आउँछ, कहिले कम पढिन्छ, कहिले बढी पढिन्छ, यो सबै घटना हो। तर घटनाबाट पाठ लिएन भने के हुन्छ त? दुर्घटना हुन्छ। घटनाबाट पाठ लिनु पर्यो, लेसन लिनु पर्यो, हो। सुखद घटना घटे पनि दुःखद घटना घटे पनि पाठ लिनु पर्यो, शिक्षा लिनु पर्यो। शिक्षा लिनु नै के हो? मोटिभेसन हो। ल होला कि नहोला? ल भन्नु। कोही मान्छे फेल भयो, त्यहाँबाट पाठ लिन सकिन्छ?
नपढेको कारणले मेरो साथी फेल भयो भनेर आफू पढ्न पनि त सकिन्छ नि, होइन र? हो, त्यो चाहिँ मोटिभेसन हो। घटना नेगेटिभ घटे पनि त्यहाँबाट लेसन लिनु चाहिँ मोटिभेसन हो। अनि आफ्नो जीवनमा पनि नराम्रो गर्दा नराम्रो परिणाम आइरहेको हुन्छ, राम्रो गर्दाखेरि राम्रो परिणाम आइरहेको हुन्छ, त्यहाँबाट पनि त मोटिभेसन लिन मिल्यो नि, होइन र? नआत्तिनु नमात्तिनु, यो दुइटै मोटिभेसनको पार्ट हो, ठिक छ? सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, यो नै मोटिभेसन हो। घरले जा कि जा भनेर ठेलेर पठाउने, स्कुलले आ कि आ किन एब्सेन्ट भनेर तान्ने, आफूलाई जानै मन छैन, पढ्नै मन छैन। हेर्नुहोस् त हालत, सबै तनावमा, सबै तनावमा, पठाउने पनि तनावमा, तान्ने पनि तनावमा, आफू पनि तनावमा। परिवारलाई बहुतै दुःख दिनुभएछ कि। अनि ड्याडी मम्मीलाई साह्रै नै चिन्ता परेछ। अनि मम्मीले अलिकति आइडिया लगाएर के गर्नुभएछ भने, बाबु बाबु तिम्रा साथीहरू 5जना जति साथीहरूलाई बोलाएर मेरो यो घरमै लिएर आऊ, म राम्रोसँग खाना बनाएर उहाँहरू तिम्रो साथीहरूलाई खुवाउँछु भनेर, साथीहरूलाई ल्याउन भनेर भन्नुभएछ। अनि त्यसपछि ती बाबुले आफ्ना 5जना साथीहरू ल्याउनु भएछ। 5जना साथीहरू आएपछि अब मम्मीले त सदा जसरी भन्नुभयो हो त्यसै गरी खाना बनाउनु भयो, खुवाउनु भयो। उहाँले अब्जर्भ गर्नुभएछ कि 5जना साथीहरूलाई, छोराको साथीहरूलाई हेर्नुभएछ। छोराका साथीहरू कस्ता परेछन् भने कोही कपाल लामा लामा पालेका, कोही मुन्द्रा लाएका, कोही कपाल ठाडो पारेका, औँठी पनि चुच्चा चुच्चा परेका लगाउने पनि साथी रहेछन्। अनि पढाइमा के कस्तो छ भनेर उहाँले जज गर्नुभएछ। बाबुहरूको पढाइ कस्तो छ नि भनेर पनि सोध्नुभएछ। मम्मी आन्टी मलाई त पढ्नै मन लाग्दैन भन्ने कोही, कोही अर्को चाहिँ साथीले खै त्यहाँ दाइले पनि पढ्या भन्ने सुन्या हो, खै उहाँ पढेर केही नाप्या देखिनँ मैले, मलाई त पढ्नु मन लागेको छैन भनेर जवाफ दिएछ। अनि मम्मीले ठ्याक्कै पत्ता लगाउनु भएछ, ठ्याक्कै पत्ता लगाउनु भएछ। अनि सबै साथीहरू खानपिन गरेर गइसकेपछि भन्नुभएछ, बाबु बाबु तिमीले सङ्गत नसुधारिकन तिम्रो जिन्दगी सुधार्ने मैले देख्दिनँ, तिमीले सङ्गत सुधार्न सकेनौ भने तिमी सुध्रिँदैनौ भनेर मम्मीले बाबुलाई भन्न थाल्नु भएछ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सङ्गत भनेको यति शक्तिशाली हुन्छ, तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ। सँगैको साथीले जे भन्यो त्यही मान्ने अवस्था पनि त आइपुग्छ नि, होइन र? हाम्रो लागि हिरो अथवा हिरोनी हामी आफै हो। एकचोटि जोरदार ताली बजाउनुहोस्। घिमिरे हातले होइन खुट्टाले लेखेको भरमा उहाँ जीवन काँडाकी फुलमा मदन पुरस्कार प्राप्त व्यक्तित्व हुनुहुन्छ। हो, यस्तो असहज अवस्थामा पनि उहाँहरूले प्रगति गरिराख्नु भएको छ भने हामी कुन अवस्थामा छौँ एकचोटि आत्ममूल्याङ्कन गरौँ। हामी त झनै सुविधा सम्पन्न अवस्थामा पनि छौँ, सहज अवस्थामा पनि छौँ। हो, त्यसो हो भने कसैले हामीलाई रोक्दैछ भने त्यो आफैले आफैलाई रोकिराखेको हुनसक्छ, हो कि होइन? ल भन्नुहोस् त, विचार गर्नुहोस् है। ल यहाँ हेर्नुहोस् त, चिन्नुहुन्छ? यतापट्टि हेर्नुहोस् त, जापानका सम्राट अकिहितोको अगाडि तत्कालीन समयमा अमेरिकी राष्ट्रपति बाराक ओबामा कसरी झुकिराख्नु भएको रहेछ देख्नुहोस् त। जापानका सम्राट अकिहितो जति झुक्नु भएको छ त्योभन्दा बढी झुक्नु भएको छ को? अमेरिकाको शक्तिशाली राष्ट्रपति बाराक ओबामा। आजदेखि तपाईँहरूले सर म्याम जो कोहीलाई नर्सरीदेखि यहाँ 10सम्म पढाउने सर मिस जो कोहीलाई जहाँ देखे पनि तपाईँहरूले झुकेर good morning, good afternoon, good evening समयअनुसार गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। किनकि तपाईँहरू टिआइएको राम्रो विद्यार्थी हो। यो विद्यालयको इज्जत जोगाउने काम तपाईँहरूको हो। यो विद्यालयको बेइज्जत गर्ने पनि तपाईँहरू हो, होइन र? त्यसकारणले आफूले सम्मान पाउनु छ भने आफूभन्दा सिनियरलाई सम्मान दिन पनि सक्नुपर्छ र आफूभन्दा सानालाई माया दिन पनि सक्नुपर्छ, होइन र? ल प्यारा विद्यार्थी भाइ बहिनीहरू, यदि यो देश हामी बनाउन खोजिराखेका छौँ भने अब हातमा सुनको थाली बोकेर भिख माग्ने होइन, हातमा बोकेको सुनको थालीलाई चिनेर विश्वकै धनी राष्ट्र बनाउन हामी अगाडि बढ्नेछौँ भन्दै भन्दै म राजेन्द्र प्रसाद न्यौपाने तपाईँहरूबाट कहिले पनि बिदा नहुने गरी बिदा हुन्छु। नमस्कार।
सरले चाहिँ अब आफ्नो महत्त्वपूर्ण सेसन सकिसक्नु भएको छ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। हामीसँग टाइम छैन, अनि सरले भन्नुहुन्छ 12:30 सक्यौँ भनेको, अब 5 देखि 10 मिनट सकिहाल्छौँ हामी है, टाइम दिएको छैन। र म यस आजको कार्यक्रममा समापन मन्तव्य राखिदिनु हुन, यस कार्यक्रमको औचित्यबारे समापन मन्तव्य राखिदिनु हुन हाम्रो सेवा समितिका सदस्य तथा यस कार्यक्रमका अतिथि श्री सावित्री नेपालीलाई अनुरोध चाहन्छु।
ज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, बुनपा 7 का वडा अध्यक्षज्यू अनि वडा सचिवज्यू, मेरा सहकर्मी सहयोद्धा साथीहरू, साथै प्रशिक्षक सरहरूमा पनि मेरो हार्दिक अभिवादन, नमस्कार। आज यस बुढानीलकण्ठ नगरपालिकाबाट र बुनपा 7को सहकार्यमा साथै हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7बाट सहजीकरण गर्नुहुने बस्टर मिडिया ग्रुपबाट सञ्चालित यस किशोर किशोरीको लागि क्षमता अभिवृद्धि सम्बन्धी उत्प्रेरणामूलक अभिमुखीकरण कार्यक्रममा यहाँ उपस्थित भएर हाम्रो 9 र 10 कक्षामा पढ्ने भाइ बहिनीहरूले नगरपालिकामा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई कसरी बजेट छुट्याएको हुँदो रहेछ, हामीले कसरी यो कार्यक्रमहरू गर्न सक्छौँ, हामीलाई समस्या पऱ्यो भने हामी एकजुट भएर कसरी कार्यक्रम गर्न सक्छौँ र अनि त्यसपछि लाएर बुढानीलकण्ठ नगरपालिकामा भएका विभिन्न किसिमका गतिविधिहरूको बारेमा हाम्रा प्रशिक्षकज्यूहरूले विभिन्न किसिमको माध्यमबाट हजुरहरूलाई धेरै धेरै सजिलो र सहज तरिकाले प्रशिक्षण दिनुभएको छ भन्ने कुरा राख्दै र आज यस कार्यक्रम हाम्रो सुरुदेखि अन्तिमसम्म सुनेर राम्रोसँगले सुने अनि त्यसपछि कार्यक्रममा विभिन्न किसिमका कुराहरूको हजुरहरूले चाहिँ नि लाभ लिनुभएको छ भन्ने कुरा यहाँ राख्दै म सानो मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
यस कार्यक्रममा समापन गर्नु हुन म यस कार्यक्रममा प्रमुख अतिथि तथा हाम्रो वडा नम्बर 7 का वडा अध्यक्ष श्री बसुरा मगरज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट उहाँहरूको चाहिँ बिदा हुन्छु। उहाँलाई माइक प्रदान गरी समापन घोषणा गरिदिनुहुन्छ है। तपाईँ धेरै धन्यवाद।
बुढानीलकण्ठ नगरपालिका कार्यपालिका सदस्य, वडा सदस्यहरू र हाम्रा प्रशिक्षक राजेन्द्र सर, मुकुन्द सर र उपस्थित हुनुभएका हाम्रा सर म्याम र विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम नमस्कार, अभिवादन टर्काउन चाहन्छु तर्फबाट। हाम्रो सरले युवा किशोरी र वयस्क सम्बन्धी पनि जानकारी गराउनु भएको छ। रानी सरले त कति हँसाइ हँसाइ अब तपाईँलाई विभिन्न कुराहरू आफूले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने हिसाबले त्यो किशोर किशोरीहरूको अब पिँढी हाम्रो अभिमुखीकरण या क्षमता कार्यक्रमहरू के को लागि, कसको लागि पढ्नुपर्छ भन्ने किसिमको भन्यो भने कसको लागि भने तपाईँ सबैले आफ्नो लागि भन्नुपर्छ नि, सबैले राइट पनि हो। फेरि कतिपयलाई चाहिँ अब आमाबाबुको लागि हो भन्दाखेरि हात दुईजना उठायो, एक दुईजना उठाउनु पनि भएको थियो, पछि होइन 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 चाहिँ आफ्नो लागि भनेपछि सबैले हात तल डाउन गर्नुभएको छ। त्यसकारण अब हामीले आफ्नो ऊ बनाउने भनौँ न, क्षमता बनाउने, जस्तो कोही डाक्टर, कोही इन्जिनियर होइन, कोही पाइलट, कोही अब कतिपय कुरा विदेश जाने भन्ने कुरा पनि आउँछन्। कति अब यहाँ रिसाउनु हुन्न भनेको थियो, रिसाउनु हुँदाखेरि कसले आफै आफैलाई पहिले डाउन गर्नुपर्छ भन्ने त्यो कुरा जस्तो राजेश सरले कस्तो मजाले सिकाउनु भयो नि। रिस उठ्छ मान्छेलाई, नउठ्ने होइन उठ्छ, किनभने नचाहिने कुरा गर्दाखेरि होइन रिस उठ्छ नि त। अब हामीलाई पनि कतिपय कुराहरू अब यस्तो के काम गर्दा गर्दा बोडामा होइन काम मेरो काम छिटो गर्दैन भन्छ कि रिसाउनु भयो त हामी झन् पछि झन् कहिले रिसाउनु हुँदैन फेरि। जस्तो आए पनि कतिपय कुराहरू है तपाईँले अब बिस्तारै बस्नु, मुस्कान सहितको सेवा, हाँसी हाँसी हामी सेवा दिनुपर्छ। नगरपालिका हाम्रो कर्मचारी होस्, जनप्रतिनिधि होस्, अब नगरपालिका भनौँ न, हाम्रो केही काम पर्दाखेरि जाँदाखेरि मुस्कान सहितको सेवा, हाँसी हाँसी हामी सेवा दिनुपर्छ। देश कसले बनाउने? हामीले बनाउने।
मैले बनाउने भने अब मैले म बनाउने, मैले बनाउने जस्तै हाम्रो एकताका हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि धरहरा कसले बनाउने भन्यो भने मैले बनाउने भनेर, हामीले भनेको मैले हो भने मैले बनाउनु पर्छ भने अघि म पढ्नुपर्छ भन्ने हिसाबले सोध्थेँ क्या। एक वर्षभित्र तयार भएको छ धरहरा। अहिले कति अब अन्डरग्राउन्ड बनाउन त ठ्याक्कै अब जस पार्किङ गर्न त राम्रो भयो नि। त्यसकारण हामीले सबै हाम्रो हात किताबमा पर्छ भन्ने किसिमको एउटा कुरा पनि छ। हामीले आफ्नो क्षमता, आफ्नो अभिवृद्धिमुखी त्यसलाई आफैले गर्नुपर्छ भन्ने हिसाबले हाम्रो अब कतिपय कुराहरू हाम्रो सिक्नु पनि पर्छ। अब जस्तो सर म्यामहरूले भनेको मान्नु पऱ्यो, बाबुआमाले भनेको मान्नु पऱ्यो होइन, आफूभन्दा ठुलालाई माया गर्नु पऱ्यो, आदर गर्नु पऱ्यो, आफूभन्दा सानालाई के भन्छ माया गर्नु पऱ्यो भन्ने कुराहरू अब जस्तै सर म्यामहरूले भनेको बेला आइदिनु होइन, पढिदिने। अब यहाँ अहिले बुढानीलकण्ठ नगरपालिकाले हामीले कार्यक्रम राख्यौँ, यो अभिवृद्धि कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो र तपाईँहरूको अघि भने दुईवटा तिनवटा सेक्सन अब के भन्छ अब घर नभए पनि यसले आफ्नो क्षमता वृद्धि गराउँछ। र जुन किसिमको यहाँ हाम्रो उत्तम सर, अशोक सर होइन, यो प्रिन्सिपल सरले हाम्रो यो हल वितरण गर्नुभयो, तपाईँले भाग लिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम।
ल यहाँ एकजना ल भेज नन भेज भन्नु। Careful. Others required है। हो हो रिक्वायर्ड होइन, एकछिनमा त्यो लिएर सर्टिफिकेट लन्च खाने लाइन हो। नो टकिङ है, नो टकिङ। पल्लाउ वेट,
होइन, वेट वेट, अझै उनीहरू एकजना क्रस भइसकेपछि मात्र
अलि फास्ट फास्ट गर्दैन डाउन तल ल्याउनु हो, त्यो टिचर
क्रस भइसकेपछि एकछिन एकछिन
हजुर। मैले यही हो धेरै पहिला दिएँ अघिदेखि। वेट वेट भनेको ए हेरो अलिक त जाऊ भने सुनेन, यहाँ ग्याप राखिदियो,
क्रस भइसकेपछि
बुझ्दैन क्या।
भयो
स्टिल ब्याक
कहाँ फोटो भयो, धन्यवाद।
तिम्रो पालो आइहाल्छ, धेरै अगाडि सिधा उहाँ म्यामले जानु भनेपछि सुनेन।
भयो बसिरहनु पर्दैन, टक्क लियो।
नाम लेखेको अनुसार बोला।
यो लाइट बन्द गर्नुपर्ने जस्तो एङ्गल
को
अहिले
ठिक
त्यहाँ अलि व्हाइट लाइट बन्द
छ
त्यहाँ पछाडि चाहिँ भएको नि, पछाडि बल्छ भने कालो
ठिक छ, यतिकै।
कालो त आइहाल्यो।
आउँदैन।
है
भयो
Take your chair. Good. Those who have brought the chair, please return them back to your turn.
भयो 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 भयो।
Your copy? Oh, your copy. Get it.
है
भयो।
अघि मैले भने बाइकमा ल्याएको कि के हो? एकैचोटि ल्याउनु सकेन हो।
अघि बाइकमा लिएर आउनु भयो।
ए बाइकमा ल्यायो,
Wait for some time.
भयो
Wait. आउँछ होइन त?
आउँछ आइदियो।
आउँछ भने तिमीहरू एकछिन यहाँ बस, ए यहाँनिर बस, यहाँ यतै कोही जानु पाएन। ऊ कहाँदेखि हो? How many of you have not got? एक
त्यहाँ भेज कति हो?
यता you stay here बरु, म यहाँ तिमीहरूसँग मिक्स हुन्छ यो। ए leave the way, you stand that side. Come this side. You sit for some time, है? You sit here. Sit down please. Have a rest. लो होइन, बस्न भनेको त। गो म्याम, एकछिनहरू बस्नु, अब 5 मिनट लाग्न सक्छ, 10 मिनट लाग्न सक्छ, एकछिन बस्नु।
है
यिनीहरू होइन भइसक्यो कि यहाँ टिफिन आएन, टिफिन आएन, गो एन्ड सिट.
होइन।
एकछिन बस, आइसक्यो।
आइसक्यो आइसक्यो।
ल ल ल, कम then. ल यहाँबाट तल्लो लाइन।
यताको चाहिँ कहाँ?
उसलाई के भएको थियो बिचरा कुकुरको चाहिँ
धन्यवाद।
पढौँ भाइ।
अफिस यहाँ अगाडि छ त, वडा कार्यालय नि, यहाँ जाने बित्तिकै है।
उतापट्टि
वडा कार्यालय नजिकै ल है है। सरले भनेको मान्नु पऱ्यो
मान्छ है, मानेन भने गाह्रो छ नि यसरी।
तपाईँ।
स्माइल बहुत।
कसको झन् ढिला भयो त?
ठिक छ।
यतातिर